शिक्षकले नै एमबीएसको प्रश्नपत्र आउट गरेको खुलासा। पूर्वी र मध्य भेगका धेरै ठाउँमा रातभर झरी, केही ठाउँमा बाढीको जोखिम। 3 महिनामा भएका विपदका 3000 भन्दा बढी घटनामा 187 जनाको ज्यान गयो। एमाले पुनर्गठन बहसको साइड इफेक्ट प्रदेशमा मुख्यमन्त्रीका लागि रस्साकसी। एमाले र नेकपा समीकरण गरे पनि प्रदेश सरकारमा दाउ हेर्दै कांग्रेस, साथै प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने। पार्टी एकता सहमति उन्मुख रहेको कांग्रेस सभापति थापाको भनाई। एमाले रूपान्तरणको लागि वर्तमान नेतृत्वलाई विदाई गर्न अखिलका पूर्व नेताहरूको आह्वान। आइफोन नदिएको न्यूमा बागलुङका 17 वर्षीय थापाको आफ्नै साथीबाट हत्या। सुनसरीको देवागञ्जमा झडप, एकजनाको मृत्यु। अनिश्चितकालीनका लागि कर्फ्यू आदेश जारी। मधेसमा लागु औषध विरुद्ध अभियान, 3 वर्षमा 2811 जना पक्राउ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन आज। तत्कालका लागि आकस्मिक गाडीलाई मात्र अनुमति दिइने। सेयर कारोबारका लागि डिम्याट खाता खोल्नेको संख्या 80 लाख नाग्यो। अत्यधिक गर्मी, सुक्खा मौसम र तीव्र हावाका कारण फ्रान्स र स्पेनमा डढेलो फैलँदै र विश्वकप लिग 2 मा नेपालले आज नामिबियासँग खेल्दै। काबा भलिबल च्याम्पियनसिपमा नेपालको लगातार चौथो हार। नमस्कार, बिहान 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो नेपाली पात्रो नेपा एप मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायतर्फको एमबीएस पहिलो सेमेस्टरको प्रश्नपत्र शिक्षकले नै आउट गरेको खुलासा भएको छ। काठमाडौँमा दुईवटा कलेज पढाउने कैलाली घर भएका शिक्षक सन्दीप सिंहले प्रश्नपत्र आउट गरेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पत्ता लगाएको छ। भक्तपुर बस्ने 33 वर्षीय शिक्षक सिंहलाई हिजो दिउँसो पक्राउ गरेर थप अनुसन्धान गरिरहेको सीआईबीले जनाएको छ। गएको शुक्रबार एमबीएस पहिलो सेमेस्टरको एमजीटी 515 अर्गनाइजेसनल बिहेभियर विषयको प्रश्नपत्र परीक्षा सञ्चालन भएको केही मिनेटमै वाट्सएप ग्रुपमा सार्वजनिक भएको थियो। एमबीएस पहिलो सेमेस्टरको अरू विषयका परीक्षा बाँकी नै रहेकोले ती परीक्षामा समेत गैर कानूनी क्रियाकलापहरू हुन सक्ने भन्दै प्रहरीले सचेत गराएको छ। यस्ता कसुर गरेको पाइएमा कानून बमोजिम कारवाही हुने सीआईबीले चेतावनी पनि दिएको छ। झण्डै 1023 जना सदस्य रहेको ग्रुपमा प्रश्नपत्र बाहिरिएपछि व्यवस्थापन संकाय डिनको कार्यालयले अनुसन्धान र कारवाहीका लागि अस्ति शनिबार नै सीआईबीमा पत्रचार गरेको थियो। त्रिवी परीक्षा नियन्त्रण महाशाखाले घटनाको निष्पक्ष छानबिनका लागि प्राध्यापक डाक्टर अच्युत ग्यावलीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिलाई सत्य तथ्य पत्ता लगाई 7 कार्यदिनभित्र प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। देशका पूर्वी र मध्य भेगका धेरै ठाउँमा रातभर झरी परेको छ। अरू ठाउँको तुलनामा कास्की, लमजुङ, पाल्पा, बागलुङ, नवलपरासी, मकवानपुर, काभ्रे, तनहुँ, सर्लाही, म्याग्दी लगायतका जिल्लामा ठूलो पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बागमती र गण्डकी प्रदेशका केही धेरै ठाउँमा, लुम्बिनी र कोशी प्रदेशका थोरै ठाउँमा तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। यसैबीच बाढी पूर्वानुमान महाशाखाले तनहुँको कोटा गाउँ र आसपासका क्षेत्र, काभ्रेको रोसी खोला आसपासका क्षेत्र, काभ्रेकै पाँचखाल मण्डल र सिन्धुपाल्चोक साँगा चोक र आसपासका क्षेत्र, सर्लाहीको मनुसमारा र आसपासका क्षेत्र, काठमाडौँको बागमती र विष्णुमती आसपासका क्षेत्र तथा भक्तपुरको हनुमन्ते खोला आसपासका क्षेत्रमा बाढीको जोखिम रहेकोले सतर्कता अपनाउन आग्रह गरेको छ। रातभर पानी परिरहे पनि काठमाडौँ जोड्ने मुख्य नाका नागढुङ्गा मुगलिङ सडक खण्ड सामान्य रहेको मुगलिङ प्रहरीले जनाएको छ। आज दिउँसो र बेलुका पख पनि केही ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कर्णाली प्रदेशको पहाडी भेग तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भेगका एक दुई ठाउँमा मुसलधारे वर्षाको सम्भावना रहेको छ। यता पानी कम परेसँगै यो हप्ता चर्को गर्मीले सताउने सम्भावना अत्याधिक बढेको छ। हिजो बिहानैदेखि देशका धेरै ठाउँमा चर्को गर्मी सुरु भएको हो।
अब यो क्रम 5-7 दिनसम्म चल्ने मौसमविदको अनुमान रहेको छ। पहाडी क्षेत्रमा बेलुकी पख केही वर्षा हुन सक्ने भएकोले केही राहत मिले पनि तराई मधेसमा लगातार गर्मी हुन सक्छ। 35 देखि 40 डिग्री सेल्सियस तापक्रम भए पनि बाफिलो हावाका कारण 45 डिग्रीसम्मको तातो महसुस हुन सक्नेछ। विज्ञहरूले प्रशस्त मात्रामा पानी तथा झोलिलो खानेकुरा खान, घाममा ननिस्कन र सुरक्षित ठाउँमा बस्न सुझाव पनि दिएका छन्। 3 महिनामा भएका विपदका घटनामा परी 187 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 गतेदेखि हिजो साउन 10 गतेसम्म 187 जनाको मृत्यु भएको हो। यो अवधिमा सबैभन्दा धेरै सर्पको टोकाइबाट 53 जनाको मृत्यु भएको छ भने चट्टान लागेर 25 जना, लेक लागेर 21 जना, आगलागीमा परी 19 जनाको मृत्यु भएको छ। यसैगरी जनावरको आक्रमणबाट 17 जनाको ज्यान गएको छ भने पहिरोमा परी 16, बाढीले बगाएर 13, हावाहुरीमा परी 13 जनाको मृत्यु भएको छ। विपदका 3779 घटनामा 4876 परिवार प्रभावित भएका छन् भने थप 3 जना बेपत्ता र 1092 जना घाइते भएका छन्। 24 घण्टामा सर्पदंश, बाढी पहिरो, अविरल वर्षा, आगलागी, जनावरको आक्रमणबाट 37 जिल्ला प्रभावित भएका छन्। शनिबार बिहानदेखि हिजो बिहान 10 बजेसम्म 41वटा विपदका घटनामा परी 3 जनाको मृत्यु भएको छ भने 19 जना घाइते भएका छन्। 3 जनाको भने उद्धार गरिएको छ। आइफोन नदिएको न्युमा बागलुङको बडीघाट गाउँपालिका 1 का 17 वर्षीय लजिन थापालाई उनकै साथीहरूले कुटपिट गरी हत्या गरेको खुलेको छ। यही साउन 1 गते असीम वनको जन्मदिन मनाउन गएका थापाको बिहिबार स्थानीय मनखोलामा शव फेला परेको थियो। घटनामा संलग्न रहेको आरोपमा 20 वर्षीय रेमबहादुर विक, 19 वर्षीय सुदीप विक र 16 वर्षीय किशोर र 15 वर्षीय किशोरलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। जन्मदिन मनाउने क्रममा साथीहरू मिलेर राति अबेरसम्म जाँड रक्सी खाएको र घर फर्कने क्रममा मोबाइलका विषयमा झगडा हुँदा कुटपिट गरी थापाको हत्या गरिएको पाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक फणिन्द्र परसाईले जानकारी दिनुभयो। लजिन थापासँग रहेको आइफोन माग्दा नदिएपछि उनीहरू बीच झगडा भएको देखि नै उहाँले बताउनुभयो। हप्ता दिनसम्म लजिनको अवस्था पत्ता नलागेपछि प्रहरीले प्राविधिक विज्ञ, तालिम प्राप्त कुकुर, ड्रोन क्यामेरा लगायतको सहयोगबाट खोजी सुरु गरेको थियो। काठमाडौँको धुम्बाराईमा रहेको साइपल कलेजमा कक्षा 11मा अध्ययनरत लजिन केही समयदेखि घर आएका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 मा आइतबार राति दुई समूहबीच भएको झडपमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा देवानगञ्ज 3 का 24 वर्षीय ओम प्रकाश मेहता रहेका छन्। साउनी सोमबारको व्रतका लागि हिन्दू धर्मावलम्बीहरूले निकाल्ने बोलबम यात्रामा सहभागी एक समूहलाई आइतबार राति अर्को समूहले आक्रमण गरेपछि झडप सुरु भएको बताइएको छ। झडपले उग्र रूप लिएपछि स्थानीयका घर तथा पसलमा समेत आगजनी गरिएको थियो। घटनाको जानकारी पाए लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। स्थिति नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाउँदा मेहताको गोली लागेर मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी निरीक्षक प्रकाश पराजुलीका अनुसार झडप नियन्त्रणमा लिने क्रममा प्रहरी समेत घाइते भएका छन्। घाइतेहरूको विराटनगर स्थित विराट टिचिङ नोबेल र न्युरो अस्पतालमा उपचार भइरहेको छ। घटनापछि जिल्लाका विभिन्न स्थानबाट थप नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरी सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरी निरीक्षक पराजुलीले घटनास्थलको अवस्था अहिले सामान्य रहेको बताउनु भएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय सुनसरीले देवानगञ्ज र हरिनगर गाउँपालिकाका केही क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारीको आदेश अनुसार आज बिहान 7 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू लागू गरिएको हो। घटनामा 9 जना सर्वसाधारण, नेपाल प्रहरीका 8 जना र सशस्त्र प्रहरीका 5 जना गरी 22 जना घाइते भएका छन्। नेकपा एमालेमा जारी पार्टी पुनर्गठन बहसको साइड इफेक्ट प्रदेशको सत्ता समीकरण परिवर्तनको प्रक्रियामा पनि देखिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपासँग प्रदेश सरकार गठनका लागि भएको सहमतिपछि आफ्नो भागमा परेका प्रदेशमा कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा पार्टीभित्रको शक्ति सन्तुलन र पुनर्गठन बहसको प्रभाव स्पष्ट देखिएको छ। नेकपासँग भएको सहमति अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने भएको छ। कोशी र लुम्बिनीमा यसअघि कांग्रेससँगको गठबन्धनकै बेला एमाले नेतृत्वमा सरकार रहेको छ भने बागमतीमा भने अब एमाले सरकारको नेतृत्व गर्ने अवसर पाएको छ। तर पार्टी पुनर्गठन पक्षधर र त्यसको विपक्षमा नेताहरू बीचको आन्तरिक शक्ति संघर्षले तीनवटै प्रदेशमा मुख्यमन्त्री चयनको विषय पेचिलो बनेको छ। नेताहरूका अनुसार तीनवटै प्रदेशमा सम्भावित मुख्यमन्त्रीका नामबारे केन्द्रमा छलफल भइरहे पनि अन्तिम निर्णय भने भइ नसकेको उल्लेख गरिएको छ। यता प्रदेश सरकार गठनका लागि एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच समीकरण बनेपछि नेपाली कांग्रेसले सातै प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने भएको छ। हिजो पार्टी मुख्यालय सानेपामा नेपाली कांग्रेसका सभापति गगन थापाले सातै प्रदेशका सभापति, संसदीय दलका नेता र मुख्यमन्त्रीसँग परामर्श गर्दै गठबन्धनको प्रयास जारी राख्ने बताउनु भएको हो। राजनीतिक समीकरण र दलहरूको संख्या हेरेर सरकार सञ्चालन गर्ने वा प्रतिपक्षमा बस्ने विषयमा थप निर्णय गर्ने विषयमा छलफल भएको बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले जानकारी दिनुभयो। हामी सातै प्रदेशका पार्टीका सभापति, संसदीय दलको नेता र जहाँ मुख्यमन्त्री हुनु भएको छ मुख्यमन्त्रीलाई बोलाएर पार्टी सभापतिले परामर्श लिनुभएको छ। अहिले प्रदेश सरकारको बीचमा जुन किसिमको परिस्थिति निर्माण भएको छ, उहाँले भन्नुभयो यो परिस्थितिमा संघीयता, लोकतन्त्र र संघीयता मान्दै निर्वाचनमा सहभागी भएका प्रदेश संरचनामा जुनसुकै दल आएका छन् त्यो दलहरू बीचमा सहकार्य गरेर कसरी जान सकिन्छ वा प्रतिपक्षमा बस्नुपर्ने कहाँको अवस्था के छ, कम्पोजिसन हेरेर त्यही अनुसार अगाडि बढ्ने भन्ने विषयमा नै मूलत त्यही विषयमा नै कुरै रहेको उहाँको भनाइरहेको छ। बागमती, मधेस र गण्डकी प्रदेशमा एमाले र नेकपाले मात्रै सरकार बनाउन स्पष्ट बहुमत नपुग्ने भएपछि दलहरू आफू अनुकूल बहुमत पुर्याउन जुटेका छन्। लोकतन्त्र र संघीयतालाई स्वीकार गरी निर्वाचनमा सहभागी भएका दलसँग संवाद र सहकार्यको सम्भावना बारे पनि छलफल भएको बानियाले जानकारी दिनुभएको छ। यता नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टी एकता सहमति उन्मुख रहेको बताउनु भएको छ। पार्टी एकताका लागि दबाब दिन नेपाल नगरपालिका संघका अध्यक्ष भीम ढुङ्गाना नेतृत्वको कांग्रेस समर्थित स्थानीय तहका जनप्रतिनिधिसँग हिजो भएको भेटमा उहाँले पार्टी एकता सहमति उन्मुख दिशामा रहेको बताउनु भएको हो। सभापति थापाले वर्तमान चुनौती सामना गर्नको लागि पनि पार्टी एकता अपरिहार्य रहेको भन्दै एकतामा असर पर्ने कार्य नगर्न सबैसँग आग्रह गरेको दबाव अभियानका संयोजक ढुङ्गानाले जानकारी दिनुभयो। सभापति थापाले पार्टी एकताका लागि दबाव अभियानले यही साउन 16 आयोजना गर्न लागेको राष्ट्रिय भेला समेत स्थगित गर्न आग्रह गरेका थिए। उहाँले असन्तुष्ट नेताहरूसँग कार्यदल बनाएर सूक्ष्म रूपले सहमतिको खाका बनाउन 2 जना सदस्यको नाम मागेको र 4 सदस्यीय कार्यदल 1-2 दिनभित्रै बन्ने जानकारी गराएको पनि कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख उपेन्द्र कार्कीले जानकारी दिनुभयो। भेटका क्रममा स्थानीय तहका प्रतिनिधिहरूले पार्टी एकता बिना गाउँमा जनतालाई आशावादी बनाउन नसकिने र पार्टीको साख फर्काउन नसकिने बताएका थिए। उनीहरूले तत्काल पार्टी एकता गरेर आम जनतामा विश्वासको वातावरण बनाउनु पर्नेमा जोड दिएको भेटमा सहभागी शारदा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीले जानकारी दिनुभयो। सभापति थापाले पार्टी एकता सहमतिमा भई कांग्रेस एक हुनेमा आश्वासन तुलाएको तिलागुफा नगरपालिकाका नगर प्रमुख शंकर उपाध्यायले जानकारी दिनुभएको छ। नेकपा एमालेका युवा नेताहरूले पार्टीको रूपान्तरणको लागि नेतृत्वको सम्मानजनक विदाई हुनुपर्ने आह्वान गरेका छन्। पार्टीको रूपान्तरणमा पूर्व अखिलको भूमिका विषयमा हिजो काठमाडौँमा आयोजित छलफल कार्यक्रममा वक्ताहरूले नेतृत्वले हस्तान्तरण र सम्मानजनक विदाईका साथै पार्टीको सांगठनिक स्वरूप र शैलीमा पनि परिवर्तन गर्न आग्रह गरेका छन्। उनीहरूले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोगेको पराजयमा बाह्य कारणको साथै आन्तरिक कारण पनि प्रमुख रहेको तर्क गरेका छन्। वक्ताहरूले पार्टीका अध्यक्ष केपी शर्मा ओलीको जति कमजोरी छ त्यति नै कमजोरी अरू पदाधिकारीको रहेको तर्क पनि प्रस्तुत गरेका छन्। कार्यक्रममा एमालेका केन्द्रीय सदस्यहरू एवं अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सभ्युका अध्यक्ष तथा पूर्व नेताहरू ठाकुर गैरी, माधव ढुङ्गेल, रमेश पौडेल, नरेश रोकाया, नवीना लामा, डाक्टर सुजन कडरिया, रचना खड्का, मोती विक, उषा किरण तिमिल्सिना, मेनका पछाई, तत्तबहादुर साई लगायतले पार्टीमा रूपान्तरणको माग गरेका छन्। एमालेको पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण र पुनर्गठनका लागि गठित कार्यदल अहिले प्रतिवेदन लेखनको क्रममा रहेको छ। गत जेठ 10 गते सम्पन्न एमालेको सचिवालयको 8औं बैठकले उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन गरेको थियो। मध्य प्रदेशमा लागू औषध विरुद्ध प्रहरीले चलाएको विशेष अभियानका क्रममा 3 वर्षमा झण्डै 2900 जना पक्राउ परेका छन्। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 आर्थिक वर्षमा 8वटै जिल्लाबाट 2811 जना लागू औषध प्रयोगकर्ता र कारोबारीहरू पक्राउ परेको उल्लेख गरेको छ। पक्राउ पर्नेमा 2554 नेपाली, 253 भारतीय र एक विदेशी नागरिक रहेका छन्। उनीहरू विरुद्ध 2121वटा मुद्दा दर्ता भएको छ। पक्राउ पर्नेमा धेरैजसो 20 देखि 30 वर्ष उमेर समूहका युवाहरू रहेका छन्। खुला सीमा नाकाको फाइदा उठाउँदै भारतीय बजारबाट भित्राइएको त्यस्ता लागू औषध संघीय राजधानी काठमाडौँसम्म पुग्ने गरेको प्रहरीले जनाएको छ। यस अवधिमा ठूलो परिणाममा गाँजा, चरेस, ब्राउन सुगर, अफिम र प्रतिबन्धित ट्याब्लेटहरू तथा इन्जेक्सन बरामद भएको छ। मधेस प्रहरी प्रमुख ओम प्रसाद अधिकारीका अनुसार हिजो आज युवाहरू बाहेक बालबालिका र महिला समेत यस कुलतमा फस्न थालेकोले यसबाट जोगाउन अभिभावक, विद्यालय र समाज आफै सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। नेपालको पहिलो आधुनिक यातायात सुरुङ मार्ग नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग आजदेखि औपचारिक रूपमा उद्घाटन हुने भएको छ। आयोजनाको उद्घाटन पूर्वाधार विकास मन्त्री सुनिल लम्साल र जाइकाका अध्यक्षले संयुक्त रूपमा गर्ने तयारी रहेको छ। उद्घाटनपछि तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक गाडीलाई मात्र सुरुङमा प्रवेश गर्न दिइने सड़क विभागले जनाएको छ। नागढुङ्गा सिस्नेखोला सुरुङ मार्ग जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा निर्माण सम्पन्न भएको हो। मुख्य सुरुङको लम्बाई 2.68 किलोमिटर रहेको छ, तर सुरुङभित्रको निकास मार्ग र क्रस प्यासेजहरू समेत गणना गर्दा कुल सुरुङको लम्बाई झण्डै 5.5 किलोमिटर पुग्दछ। जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले 2076 सालदेखि यो आयोजनाको निर्माण सुरु गरेको थियो। सड़क विभागका अनुसार उद्घाटनको एक हप्ताभित्र सुरुङभित्र हुन सक्ने सम्भावित दुर्घटना वा आगलागी जस्ता विपदको पूर्व तयारी स्वरूप मक ड्रिल अर्थात नमुना अभ्यास गरिनेछ। सुरुङ मार्गलाई नेपालको सड़क पूर्वाधारको क्षेत्रमा ठूलो उपलब्धि मानिएको छ। यता नागढुङ्गा सिस्नेखोला सुरुङ मार्गको शिलान्यास शिलालेख आयोजना स्थलमा नभेटिएको विषय अहिले चर्चामा आएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते शिलान्यासको क्रममा अनावरण गर्नुभएको शिलालेख उद्घाटनको बेला आयोजना स्थलमा नरहेपछि यसको चर्चा सुरु भएको छ। आयोजनाका उपनिर्देशक सञ्जय पन्थीले शिलालेख स्थापना गरिएको ठाउँमा सुरुङ निर्माण गर्नुपर्ने भएकोले निर्माण कार्यका क्रममा नै यो शिलालेख त्यहाँबाट हटाएर सड़क विभागमा सुरक्षित रूपमा राखिएको जानकारी दिनुभयो। उहाँका अनुसार त्यसपछि गएको भदौमा भएको नवयुवा आन्दोलनका क्रममा सड़क विभागमा आगलागी भएपछि त्यो शिलालेख फेला नपरेको हो। शिलालेख हटाउन माथिल्लो निकायबाट कुनै दबाव वा निर्देशन नआएको प्रश्न पार्दै उहाँले उद्घाटन समारोहका लागि सुरक्षित राखिएको शिलालेख पुनः आयोजना स्थलमा ल्याउन खोजिएको भए पनि फेला नपरेको बताउनुभयो। उपनिर्देशक पन्थीले तत्कालीन शिलालेख नभेटिएपछि अब यस विषयमा के गर्ने भन्ने निर्णय सड़क विभाग वा नेपाल सरकारको निर्देशन अनुसार हुने जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको साझा सञ्जाल एआईएनले आफ्ना सदस्य संस्थाहरूका लागि सम्पत्ति शुद्धिकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐनको पाँचौं संशोधन मार्फत गैर नाफामूलक क्षेत्रलाई पनि कानूनी दायरामा ल्याएपछि एआईएनले यो पहल कदमी लिएको हो। कार्यक्रममा एआईएनकी कोषाध्यक्ष सुजिता माथेमाले अन्तर्राष्ट्रिय वित्तीय निगरानी गर्ने निकाय फाइनान्सियल एक्सन टास्क फोर्स अर्थात् एफएटीएफले ग्रेलिस्टमा पर्नुलाई नेपालले चेतावनी मात्र नभई वित्तीय प्रणाली सुधार्ने अवसरका रूपमा लिनुपर्ने बताउनुभयो। सन्धिखर्क डायरीमा अब आर्थिक खबरको पालो। सेयर कारोबारका लागि डिम्याट खाता खोल्नेको संख्या 80 लाख नागेको छ। सीडीएस एन्ड क्लियरिङका अनुसार अहिलेसम्म 80,09,623वटा डिम्याट खाता खोलेका छन्। तीमध्ये मेरो सेयर खातामा सक्रिय संख्या भने 51,48,894 रहेको छ। 29 लाख डिम्याट खाता निष्क्रिय अवस्थामा रहेको देखिएको छ। एउटै व्यक्तिले दुई वा दुई भन्दा धेरै खाता खोल्न पाउने भएकोले पनि संख्या उच्च देखिएको हो। यस्तै अहिलेसम्म डिम्याट भएको सेयर संख्या 18,60,29,58,782 रहेको सीडीएस एन्ड क्लियरिङले जनाएको छ। बजारमा सूचीकृत सेयर संख्या भने 19,27,64,88,698 रहेको छ। बाँकी 67,35,29,916 किता सेयर डिम्याट हुन बाँकी वा नष्ट भएको हुन सक्ने सीडीएस एन्ड क्लियरिङले जनाएको छ। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। युरोपका दुई प्रमुख देश फ्रान्स र स्पेन अहिले दशक यताकै भीषण वन डढेलोसँग जुधिरहेका छन्। एक हप्ता अघिदेखि सुरु भएको डढेलो अत्याधिक गर्मी सुक्खा मौसम र तीव्र हावाका कारण नियन्त्रणभन्दा बाहिर गएको छ। डढेलोका कारण दुवै देशमा 3,30,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ भने हजारौं अग्नि नियन्त्रक, सुरक्षाकर्मी र सैनिक उद्धार तथा आगो नियन्त्रणमा खटिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फ्रान्सको दक्षिण पश्चिम क्षेत्रमा मात्रै अहिलेसम्म 42,000 हेक्टर भन्दा बढी वन क्षेत्र जलेको छ, जुन दोस्रो विश्वयुद्धपछि देखिएको सबैभन्दा ठूलो वन डढेलो मध्ये एक मानिएको छ। समुद्री तटीय सहर पोर्जमा मात्रै 150 भन्दा बढी घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। स्पेनमा पनि डढेलोको संकट गम्भीर बनेको छ। अहिलेसम्म 77,000 हेक्टर भन्दा धेरै क्षेत्र डढेलोबाट प्रभावित भएको छ भने डढेलोलाई पछिल्ला वर्षकै सबैभन्दा ठूलो आगलागी मानिएको छ। स्पेनमा एकजनाको ज्यान गएको पुष्टि भएको छ भने फ्रान्समा यसअघि आगो निभाउने क्रममा 2 अग्नि नियन्त्रकको ज्यान गएको थियो। डढेलो नियन्त्रणका लागि फ्रान्सको गिरोन्द क्षेत्रमा 2500 अग्नि नियन्त्रक, 1500 सैनिक, झण्डै 1200 प्रहरी परिचालन गरिएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले प्रभावित क्षेत्रको पुनर्निर्माणमा सरकारले आवश्यक समयसम्म साथ दिने प्रतिबद्धता जनाउनु भएको उल्लेख गरेको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले केही घण्टा अझै चुनौतीपूर्ण रहने चेतावनी दिँदै जलवायु संकटको सामना गर्न दीर्घकालीन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहकार्य आवश्यक रहेको बताउनु भएको छ। विज्ञहरूले जलवायु परिवर्तनका कारण बढ्दो अत्यधिक तापक्रम, लामो खडेरी र सुक्खा वनस्पतिले युरोपमा यस्ता विनाशकारी डढेलोका घटना लगातार बढ्दै गएको चेतावनी दिएका छन्। हामी सन्धिखर्क डायरीमा छौं। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालले आज नामिबियासँग अन्तर्राष्ट्रिय खेल खेल्दैछ। यो खेल नेदरल्यान्ड्समा नेपाली समयअनुसार आज दिउँसो 2:45 बजे सुरु हुनेछ। नेपाल र नामिबिया बीचको यो खेल दुवै टोलीका लागि महत्वपूर्ण मानिएको छ। पछिल्ला खेलहरूमा अपेक्षित प्रदर्शन गर्न नसकेका दुवै टोली जितको लक्ष्यसहित मैदानमा उत्रनेछन्। हालै सम्पन्न लिग 2 को खेलमा नामिबियाले नेपाललाई 8 विकेटले पराजित गरेको थियो। नेपालले यसअघि लिग 2 अन्तर्गत नेदरल्यान्ड्ससँग खेलेको खेलमा 6 विकेटले पराजय बेहोरेको थियो। नामिबियाले पनि आफ्नो पछिल्लो खेलमा नेदरल्यान्ड्ससँग 58 रनको हार बेहोरेको थियो। त्यसैले दुवै टोली आजको खेलबाट पुनरागमनमा गर्ने प्रयास रहनेछन्। र पाकिस्तानमा चलिरहेको काबा पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले लगातार चौथो हार बेहोरेको छ। हिजो भएको खेलमा नेपाल बंगलादेशसँग 3-2 को सेटमा पराजित भएको हो। यो सँगै नेपालको सेमिफाइनल पुग्ने सम्भावना निकै कमजोर बनेको छ। यसअघि नेपाल उद्घाटन खेलमा काजाकिस्तानसँग 3-2, दोस्रो खेलमा श्रीलंकासँग 3-2 र तेस्रो खेलमा पाकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। अब नेपालले आफ्नो अन्तिम खेलमा आज उज्बेकिस्तानसँग खेल्नेछ। 6वटा टोली सहभागी प्रतियोगिताका शीर्ष 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। काबा पुरुष भलिबल च्याम्पियनसिपको फाइनल खेल आउँदो बुधबार अर्थात् साउन 13 गते हुनेछ। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। शिक्षकले नै एमबीएसको प्रश्नपत्र आउट गरेको खुलासा। पूर्वी र मध्य भेगका धेरै ठाउँमा रातभर झरी, केही ठाउँमा बाढीको जोखिम। 3 महिनामा भएका विपदका 3000 भन्दा बढी घटनामा 187 जनाको ज्यान गयो। एमाले पुनर्गठन बहसको साइड इफेक्ट प्रदेशमा मुख्यमन्त्रीका लागि रस्साकसी। एमाले र नेकपा समीकरण गरे पनि प्रदेश सरकारमा दाउ हेर्दै कांग्रेस सातै प्रदेशमा सत्ता गठबन्धनको प्रयास जारी राख्ने। पार्टी एकता सहमति उन्मुख रहेको कांग्रेस सभापति गगन थापाको भनाई। एमाले रूपान्तरणको लागि वर्तमान नेतृत्वलाई विदाई गर्न अखिलका पूर्व नेताहरूको आह्वान। आइफोन नदिएको न्यूमा बागलुङका 17 वर्षीय थापाको आफ्नै साथीबाट हत्या। सुनसरीको देवागञ्जमा झडप, एकजनाको मृत्यु, अनिश्चितकालका लागि कर्फ्यू आदेश। मधेसमा लागु औषध विरुद्ध अभियान, 3 वर्षमा 2811 जना पक्राउ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन आज, तत्कालका लागि आकस्मिक गाडीलाई मात्र अनुमति दिने। सेयर कारोबारका लागि डिम्याट खाता खोल्नेको संख्या 80 लाख नाग्यो। अत्यधिक गर्मी, सुक्खा मौसम र तीव्र हावाका कारण फ्रान्स र स्पेनमा डढेलो फैलदै र विश्वकप लिग 2 मा नेपालले आज नामिबियासँग खेल्दै काबा भलिबल च्याम्पियनसिपमा नेपालको लगातार चौथो हार। बिहान 7 बजेको सन्धिखर्क डायरी सकियो। साँझ 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। गर्मीको यो बेला प्रशस्त मात्रामा पानी पिउने गरौं। यात्रा गर्नु पूर्व सडक र मौसमको बारेमा जानकारी लिने गरौं। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्कार।